आज यहाँहरूसँगै अध्ययन गर्ने परमेश्वरको वचनको शीर्षक छ बाटो सोध्ने व्यक्ति र बाटो सिकाउने व्यक्ति।
오늘 여러분과 더불어서 함께 살펴보실 우리 하나님의 말씀의 제목은 길을 묻는 자와 길을 가르치는 자라는 주제를 가지고 여러분과 함께 하나님의 말씀을 상고해 보도록 하겠습니다.
हामी यस विषय मार्फत परमेश्वरको वचन मनन गर्ने समय लियौं।
길을 묻는 자와 길을 가르치는 자.
बाटो सोध्ने व्यक्ति र बाटो सिकाउने व्यक्ति।
많은 사람들이 인생의 어떤 길을 찾지 못해서 방황하는 상황 속에 있습니다.
धेरै मानिसहरू जीवनको बाटो भेट्टाउन नसकी लक्ष्यबिना भौतारिरहेका छन्।
인생을 뭘 위해서 살아야 할지, 인생의 어떤 목표도 없고 그냥 태어났으니까 세상 말로 죽지 못해서 산다라고 하는 표현이 그래서 생겨난 게 아닐까 생각합니다.
म के को निम्ति जिउने, मेरो जीवनको कुनै लक्ष्य छैन भनेर तिनीहरू भन्ने गर्छन्। सायद यही कारणले संसारका मानिसहरू म मर्न नसकेकोले नै जिएको हुँ भन्ने गर्छन्।
길을 모르기 자꾸 방황합니다.
तिनीहरूलाई बाटो थाहा नभएकोले तिनीहरू लगातार भौतारिन्छन्।
길을 모르니까. 우리가 길을 알고서 인생의 길을 살아가게 된다면 인생이
बाटो थाहा पाएर त्यसै अनुसार गरियो भने जीवन अर्थपूर्ण बन्नेछ र त्यो जीवन साँच्चै मूल्यवान छ भनेर हामी महसुस गर्नेछौँ।
살만한 가치가 있는 삶이라고 느껴지는데요.
तर बाटो थाहा नपाई जीवन जिउन खोजियो भने तिनीहरूले आफैलाई कमजोर ठान्नेछन् र ईर्ष्याले भरिन पुग्नेछन्।
길을 알지 못하고 살려고 하다 보니까 사람보다 내가 더 못한 것 저게 부럽고, 또 의심으로 저 사람보다 내가 못한 것 같고, 뭔가 좀 나도 저런 것을 좀 이루었으면 하는 이런 어떤 시샘으로 그렇게 하다 보면 아무것도 이루지 못한 채 하늘에 초대되는 그러한 어떤 나이가 금방 이렇게 찾아오게 됩니다.
अनि तिनीहरूले दायाँ बायाँ हेर्दा आफूलाई अरूभन्दा कमजोर महसुस गर्नेछन् र मैले पनि त्यसो गर्न पाए हुन्थ्यो भन्ने ईर्ष्याको भावना उत्पन्न हुनेछ। त्यसो गर्ने क्रममा तिनीहरू केही पनि हासिल गर्न नसकी स्वर्ग बोलाइने उमेरमा चाँडै पुग्छन्।
그래서 길을 알지 못하는 사람들이 우리에게 만약 길을 묻는다면 우리는 그들에게 어떤 것을 가르쳐 줘야 될까?
त्यसैले बाटो थाहा नपाएका मानिसहरूले हामीलाई बाटो सोधे भने हामीले तिनीहरूलाई के सिकाउनु पर्छ होला?
여러분들에게 혹시 누군가가 내 인생에 있어서 내가 가야 할 길을 좀 주십시오 하고 부탁하는 어떤 사람이 여러분들에게 물어보면
मानौ बाटो थाहा नपाई भौतारिरहेको मानिस यहाँहरू कहाँ आएर मैले जीवनमा कुन बाटो हिँड्नुपर्छ होला भनेर यहाँहरूलाई प्रश्न गर्यो भने यहाँहरूले त्यो मानिसलाई कुन बाटो सिकाउनुपर्छ होला?
어떤 것입니까?
बाइबल र अगमवक्ताहरूले बाटो बिराएका मानिसहरूलाई बाटो देखाएका छन्।
선지자들은 길을 잃은 자들에게 길을 가르치고 있습니다.
यर्मिया अगमवक्ता, यशैया अगमवक्ता र इजकेल अगमवक्ता जस्ता असंख्य अगमवक्ताहरू मार्फत परमेश्वरले मानव जातिलाई कुन बाटो हिँड्नुपर्छ भनेर ठिकसँग जानकारी दिनुभएको छ।
예레미야 선지자, 이사야 선지자, 에스겔 선지자, 수많은 선지자들을 통해서 하나님께서 인류 인생들에게 인생이 가야 할 길이 어떤 것인가를 정확하게 알려주고 계십니다. 그 길을 올바르게 알고 그 길을 올바르게 또 사람들에게 가르칠 수 있는 우리 모두가 되어야 되지 않겠습니까?
हामी सबैजनाले कुन बाटो सही हो भनेर थाहा पाउनुपर्छ र त्यो बाटो सही तरिकाले सिकाउनुपर्छ नि, होइन र?
우리 자신이 그 길을 알지 못하고 남을 인도하고 남을 지도하고 남에게 하고 있을 수 없지 않습니까?
यदि हामी आफैलाई त्यो बाटो थाहा छैन भने हामीले कसरी अरूलाई डोर्याउन सक्छौँ, कसरी अगुवाई गर्न सक्छौँ र कसरी बाटो देखाउन सक्छौँ?
길을 묻는 자에게 길을 가르치는
तसर्थ सियोनका सबै दाजुभाइ दिदीबहिनीहरूले बाटो सोध्ने मानिसहरूलाई सही बाटो सिकाउनु हुनेछ भनी अनुरोध गर्दछु।
의 모든 형제자매들 되시기를 부탁드리겠습니다. 그렇다면 선지자들은 길을 묻는 사람들에게 뭐라고 대답을 했느냐 하면 그들은 한결같이 하나님께로 전부 했습니다.
त्यसो भए अगमवक्ताहरूले बाटो सोध्नेहरूलाई कस्तो उत्तर दिए होलान्? उनीहरू सबैले परमेश्वर कहाँ जाने बाटो देखाए होलान्।
길을 잃어가는
बाटो बिराएर भौतारिएका मानिसहरूलाई बाइबल र अगमवक्ताहरूले सधैँ त्यो बाटोबारे यस्तो उत्तर दिए।
성경과 선지자들은 그 길에 대한 정확한 그 답을 하나님이 바로 여러분들이 찾아야 할 그 길의 종착역입니다.
यहाँहरूले खोज्नुपर्ने बाटोको अन्तिम गन्तव्य नै परमेश्वर हुनुहुन्छ।
끝입니다.
त्यो नै बाटोको अन्तिम बिन्दु हो।
라고 이렇게 전부 알려주고 있습니다. 자, 이사야 40장의 말씀을 보면 이사야 선지자는 하나님이 우리와 함께 계신다는 이 사실, 함께 계시는 그 하나님을 믿어야 한다 이렇게 알려주고 있는데요.
यशैया अगमवक्ताले परमेश्वर हामीसँग हुनुहुन्छ र हामीसँग हुनुभएका परमेश्वरलाई हामीले विश्वास गर्नुपर्छ भनेर यशैया अध्याय 40 वचनमा भनेका छन्।
우리 이사야 40장 한번 열어보도록
हामी यशैया अध्याय 40 वचन सँगै हेरौँ।
이사야 49절의 말씀 함께 보겠습니다.
यशैया अध्याय 40 पद 9 वचन सँगै हेरौँ।
길을 묻는 자에게 이사야 선지자는 이런 대답을 주고 있습니다.
बाटो सोध्ने मानिसहरूलाई यशैया अगमवक्ताले दिएको उत्तर अध्याय 40 पद 9 हेरौँ।
40장 9절입니다. 아름다운 소식을 시온에 전하는 자여 너는 높은 산에 오르라.
सियोनलाई शुभ समाचार सुनाउने हो, तिमी अग्लो पर्वतमा जाऊ। यरूशलेमलाई शुभ समाचार सुनाउने हो, जोडसँग तिम्रो स्वर उचाल, स्वर उचाल, नडराऊ।
아름다운 소식을 예루살렘에 전하는 자여 너는 땅에서 소리를 높이라.
यहूदाका नगरहरूलाई भन, हेर तिमीहरूका परमेश्वर यहीँ हुनुहुन्छ।
유다의 소리를 높여 유다의 성읍들에 이르기를 너희 하나님을 보라
कोरियाली बाइबलमा तिम्रा परमेश्वरलाई हेर भनिएको छ भने अंग्रेजी बाइबलमा तिमीहरूका परमेश्वर यहीँ हुनुहुन्छ भनेर अनुवाद गरिएको छ।
너희 하나님은 여기 너희 하나님이 여기 계신다.
अर्थात् यशैया अगमवक्ताले उनीहरूलाई परमेश्वर कहाँ डोर्याइरहेका छन्।
여기 계신다는 것을 알려주고 있습니다.
यहूदाका नगरहरूलाई भन, हेर तिमीहरूका परमेश्वर यहीँ हुनुहुन्छ।
너희 보라, 여호와께서 힘차게 있는 자로 임하실 것이요 그의 팔로 다스리실 것이며 그와 상급이 그에게 있고 보응이 그와 계시다.
हेर परमप्रभु परमेश्वर पराक्रम साथ आउँदै हुनुहुन्छ र उहाँको हातले शासन गर्नुहुन्छ। हेर उहाँको इनाम उहाँसितै छ र उहाँको प्रतिफल उहाँकै साथमा छ। पद 11 हेरौँ।
11절입니다.
उहाँले आफ्नो बगाललाई गोठालाले झैँ चराउनुहुन्छ।
그는 양같이 양을 일으키시며 어린 양을 그의 품 안으로 가져오시며 젖먹이는 아기들을 순히 하시리라.
उहाँले थुमाहरूलाई आफ्नै अँगालोमा लिनुहुन्छ र तिनीहरूलाई आफ्नै हृदयको नजिक बोक्नुहुन्छ। उहाँले ससाना बच्चा भएकालाई चाहिँ बिस्तार बिस्तार डोर्याउनुहुन्छ। बाटो बिराएर भौतारिएका एकजना मानिसले
자, 이사야 선지자에게 길을 방황하는 어떤 한 사람이 내 인생의 목적지는 어디며 인생을 어떻게 사는 것이 좋겠습니까?
मेरो जीवनको गन्तव्य के हो? मैले कस्तो जीवन जिउनुपर्छ?
나는 굉장히 방황하고 있습니다.
म अहिले अन्यलमा छु।
뭘 위해서 어떻게 살아야 할지, 어떤 것이 참된 삶을 살 수 있는 것인지 이사야 선지자에게 이사야 40장 9절에서 11절 말씀에 나왔습니다.
म के को निम्ति जिउँ, साँचो जीवन जिउनको निम्ति मैले के गर्नुपर्छ होला भनेर यशैया अगमवक्तालाई प्रश्न गरे। अनि यशैया अगमवक्ताले यशैया अध्याय 40 पद 9 देखि 11 यसको उत्तर दिनुभएको दृश्य देख्न सकिन्छ।
여기 하나님이 계신다라고 하는 이 내용을 하나님을 찾는 것이
तिमीहरूका परमेश्वर यहीँ हुनुहुन्छ भन्ने उत्तर मार्फत हामीले हराएको बाटो खोज्ने सही तरिका नै परमेश्वरलाई खोज्नु हो भनेर यशैया अगमवक्ताले जानकारी दिएका छन्।
이런 길을 올바르게 찾아올 수 있는 길이 하고 지금 이사야 선지자는 그렇게 알려주고 있습니다. 지혜의 왕 솔로몬에게도 물었습니다.
तिनीहरूले बुद्धिका राजा सोलोमनलाई पनि उस्तै प्रश्न गरे, मैले मेरो जीवनमा बाटो बिराएकोले म अहिले भौतारिरहेको छु।
내 인생에 있어서 나는 지금 길을 잃고 방황하는데 어떤 길을 가야만 참된 의미의 삶을 살 수가 있고 의미 있게 살 수 있는 그 길이 어떤 길입니까?
साँचो जीवन जिउनको निम्ति र अर्थपूर्ण जीवन जिउनको निम्ति मैले कस्तो बाटो अपनाउनु पर्छ होला? तब बुद्धिका राजा सोलोमनले के भने, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर।
지혜의 왕 솔로몬이 대답했습니다. 뭐라고 했죠? 하나님을 경외하고 그 명령을 지키시오. 그것이 잃지 아니하고 하나님께서 선택해 놓으신 그 영원한 세계로 갈 수 있는 길이요.
यो नै हामी नहराइकन अनन्त संसारमा प्रवेश गर्न सक्ने बाटो र परमेश्वरले रोज्नु भएको बाटो हो। यो नै उहाँले दिनुभएको उत्तर हो।
이렇게 또 알려주고 있습니다. 우리 전도서 12장에 또 그 내용을 확인해 보도록 합시다.
उपदेशक अध्याय 12 गएर यो कुरालाई निश्चित गरौँ।
전도서 12장 13절의 말씀을 보겠습니다.
उपदेशक अध्याय 12 पद 13 हेरौँ। अध्याय 12 पद 13 हेर्ने हो भने अब सबै कुरा सुनिएका छन्।
12장 13절의 말씀 보시면 일의 결국은 다 들었으니 하나님을 경외하고 그 명령을 지킬지어다.
कुराको निष्कर्ष यही हो, परमप्रभुको भय राख र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो।
이것이 사람의 본분이니라. 하나님은 모든 일과 모든 은밀한 일을 선악간에 심판하십니다.
किनकि हामीले गरेका हरेक काम असल होस् वा खराब होस्, प्रत्येक गुप्त कुरा समेत सबैको न्याय परमेश्वरले गर्नुहुनेछ।
자, 솔로몬에게 길을 잃은 자가 보니까 전도서 12장 13절 14절에 나오는 이 내용이 계십니다.
सोलोमनले बाटो बिराएको मानिसलाई दिएको उत्तर उपदेशक अध्याय 12 पद 13 र 14 उल्लेखित छ। हामीले बाइबलको 66 भाग पुस्तकहरूको जुनसुकै वचन र जुनसुकै अगमवक्तालाई हेऱ्यौँ भने पनि ती सबै अगमवक्ताहरूले हामीलाई परमेश्वर कहाँ डोर्याइरहेका छन् भनेर थाहा पाउन सक्नेछौँ।
66권 성경은 어디를 찾더라, 어떤 선지자에게 길을 물어보더라도 전부 선지자들은 하나님께로 인도하고 있는 이런 내용을 우리가 확인할 수 있습니다.
यशैया अगमवक्ता, यर्मिया अगमवक्ता र इजिकेल अगमवक्ताले हामीलाई परमेश्वरलाई खोज्नुपर्छ र परमेश्वरको भय राख्नुपर्छ भनेर सिकाए।
이사야, 예레미야, 에스겔 그들은 하나님을 찾고 하나님을 경외하라는 그런 가르침을 주라는 것입니다. 예. 여러분, 우리가 하늘나라에서 이 세상 세계에 여러분 영혼 아니겠습니까?
दाजुभाइ दिदीबहिनीहरू, के हामी स्वर्गमा पाप गरेर यस संसारमा धपाइएका आत्माहरू होइनौँ र?
그렇다면 하나님에게 주어진 인생이라는 것이 가장 방황하지 아니하고 올바르게 살 수 있는 하나님을 찾는 길입니다.
परमेश्वरले हामीलाई दिनुभएको जीवनमा नभौतारिकन सही तरिकाले जिउने तरिका नै परमेश्वरलाई खोज्नु हो।
그리고 하나님을 그 명령을 이것이 인생의 가장 중요한 본분이라고 성경과 선지자들은 그렇게 우리에게 계속해서 말씀하고 있습니다.
त्यसैले परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर भनेर बाइबल र अगमवक्ताहरूले हामीलाई लगातार शिक्षा दिएको छ। यो नै मानव जातिको सबैभन्दा महत्त्वपूर्ण कर्तव्य हो। यर्मिया अगमवक्तालाई पनि उस्तै प्रश्न गरी हेरौँ।
예레미야 선지자에게 또 한번 물어보겠습니다. 우리가 가야 할 이 삶의 길, 인생의 길이 어떤 길이 있습니까?
हामी मानव जातिले हिँड्नुपर्ने जीवनको बाटो कुन हो? मैले कुन बाटो हिँड्नुपर्छ? म भौतारिरहेकोले मलाई त्यो बाटो सिकाइदिनुहोस्।
내가 그 길을 좀 알려주십시오 하고 물어보니 예레미야 선지자가 예레미야 31장에서 이런 대답을 하고 있습니다.
यर्मिया अगमवक्तालाई यस्ता प्रश्नहरू सोद्धा तिनले यर्मिया अध्याय 31 यस्तो उत्तर दिए।
예레미야 31장 31절의 말씀 함께 보겠습니다.
यर्मिया अध्याय 31 पद 31 को वचनसँगै हेरौँ।
31장 31절의 말씀 보시면
अध्याय 31 पद 31 हेर्ने हो भने परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इस्राएलको घरानासँग र यहूदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु।
나 여호와가 말하노라 또 날이 이르리니 내가 이스라엘 집과 유다 집에 새 언약을 세우리라 하고 있습니다. 새 언약 세우시는 그 하나님을 찾으라는 말씀이 되겠습니다.
अर्थात् नयाँ करार स्थापना गर्नुहुने परमेश्वरलाई खोज्नुहोस् भन्ने अर्थ हो।
33절의 말씀 보시면 나 여호와가 말하노라 그런 날 그날 내가 이스라엘 집과 유다 집에 세울 언약은 이러하니라.
पद 33 हेरौँ। परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इस्राएलको घरानासँग यो नयाँ करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्।
내가 나의 법을 그들 속에 그 마음에 기록하여 나는 그들의 하나님이 되고 그들은 내 백성이 될 것이라. 자, 이렇게 하나님께서 또 유리하고 방황하는 그 모든 인간들에게 하나님의 그 법을 주어서 나는 그들의 하나님이 되고 그들은 내 백성이 될 것이다.
यसरी परमेश्वरले बाटो बिराएका, हराएका र भौतारिएका सम्पूर्ण मानव जातिहरूलाई यसो भन्नुहुँदै परमेश्वरको व्यवस्था दिनुभयो। म तिनीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्, किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र म तिनीहरूका पाप फेरि कहिल्यै सम्झने छैन अनि म तिनीहरूलाई स्वर्ग राज्यमा लिएर जानेछु।
그로 말미암아 그들의 세상에서 지었던 죄, 또 이 세상에서 지은 모든 죄악까지 다 사해서 천국으로 데려갈 것이다. 이것이 이제 하나님께서 모든 방황하면서 길을 묻는 자에게 주신 대답입니다.
परमेश्वरले हराएका र बाटो खोजिरहेका मानिसहरूलाई दिनुहुने उत्तर नै यो हो। पद 34 हेरौँ।
34절의 말씀 봅시다. 그들이 다시는 자기 이웃과 형제를 가르쳐 이르기를 너는 여호와를 알라 하지 아니하리라.
परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्ना दाजुभाइलाई सिकाउने छैन, किनकि सानादेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्।
이는 작은 자부터 큰 자까지 다 나를 알리라.
परमप्रभु भन्नुहुन्छ, किनकि तिनीहरूका अपराधहरू म के गर्नेछु?
내가 그들의 죄악을 어떻게 하신다고요? 그들의 죄악을 사하고 다시는 그들의 죄를 기억지 아니하리라.
क्षमा गर्नेछु र म तिनीहरूका पाप फेरि कहिल्यै सम्झने छैन।
여호와의 말이니라 하고 했습니다.
सबै अगमवक्ताहरूले बाटो खोज्ने मानिसहरूलाई एउटै उत्तर दिएका छन्।
모든 선지자들 길을 묻는 자들 세상 모든 만인들에게 똑같은 대답을 주고 있습니다.
이사야 선지자나 지혜와 솔로몬이나 예레미야 선지자, 에스겔 선지자, 스바냐 선지자, 스가랴 선지자, 말라기 선지자 전부 찾아보시면 전부가 동일하게
यशैया अगमवक्ता, बुद्धिका राजा सोलोमन, यर्मिया अगमवक्ता, इजकिएल अगमवक्ता, सपन्याह अगमवक्ता, जकरिया अगमवक्ता र मलाकी अगमवक्ताले पनि एउटै उत्तर दिएका छन्। परमेश्वरलाई खोज, उहाँकहाँ आऊ र उहाँका शिक्षा अनुसार जियो।
하나님께로 나아가서 하나님께서 주신 그 가르침대로 사십시오.
यो नै हाम्रो जीवन जिउने सबैभन्दा बुद्धिमानी तरिका हो।
그게 우리 인생이 현명한 방법입니다.
उनीहरूले हामीलाई यसरी सिकाएका छन्।
이렇게 알려주고 있습니다.
दाजुभाइ दिदीबहिनीहरू, हामी सबैजनाको जीवनमा परमेश्वरतिर फर्कने क्षण हुन्छ नि, होइन र?
여러분, 인생은 하나님께로 돌아가야 될 그 순간이 누구에게나 다 있지 않습니까?
जति सुन्दर जीवन हुन्छ त्यसको अन्त्य त्यति नै दयनीय हुन्छ,
화려하면 화려할수록 그 종말은 더 비참합니다.
किनभने तिनीहरू हराएर धेरै ठाउँमा भौतारिन्छन्।
그리고 많은 곳에서 방황하고 헤매고 있기 때문입니다. 그런 것에 우리가 현혹되거나 유혹되거나 이렇게 해서는 안 되겠죠.
हामी त्यस्ता कुराहरूद्वारा छलमा पर्ने वा भ्रममा पर्ने हुनु हुँदैन। हामी किन यो पृथ्वीमा धपाइयौँ भनेर हामीले स्पष्टसँग बुझ्नुपर्छ।
우리가 이 땅에 왜 왔는가를 분명히 알고 천국으로 돌아갈 그 삶을 이 땅에서 회개하면서 하나님의 그 은혜를 바라볼 수 있는, 따라갈 수 있는 이러한 믿음의 삶을 우리 모두가 살아야 되겠습니다.
स्वर्ग फर्कने उद्देश्यका साथ जीवन बिताउनुपर्छ र यो पृथ्वीमा पश्चाताप गर्दै परमेश्वरको अनुग्रह प्राप्त गर्ने विश्वासको जीवन बिताउनुपर्छ। हामीले पिताको युगमा यहोवा परमेश्वरलाई खोज्नुपर्छ, पुत्रको युगमा येशू ख्रीष्टलाई खोज्नुपर्छ र पवित्र आत्माको अन्तिम युगमा नयाँ नाउँ आन साङ होङज्यू र नयाँ यरूशलेम स्वर्गीय माता अर्थात् पवित्र आत्मा र दुलहीलाई खोज्ने बुद्धि लिनुपर्छ नि, होइन र?
성부시대는 여호와 하나님을 찾아야 되겠고, 성자 시대는 예수 그리스도를 찾아야 되겠고, 마지막 성령 시대는 새 이름 목사 안성님과 새 예루살렘 하늘어머니, 성령과 신부를 찾을 수 있는 지혜가 있어야 되지 않겠습니까? 그래서 우리에게 주신 그 가르침대로만 우리가 살아가게 된다면 결코 길을 잃고 방황하거나 헤맬 수가 없습니다.
यदि हामी उहाँहरूले दिनुभएका शिक्षाहरू अनुसार जियौँ भने हामी कदापि हराउने छैनौँ, बहकिने छैनौँ र कदापि भौतारिने छैनौँ।
하나님이 내 중심에 계시는데 우리가 왜 흐트러지고 흔들리고 방황하겠습니까?
परमेश्वर हामीभित्र बास गर्नुहुने भएकोले हामी निरुत्साहित हुनुपर्ने, डगमगाउनु पर्ने वा भौतारिनु पर्ने कारण नै के छ र? परमेश्वर बिना मानिसहरू सधैँ हराउँछन् र भौतारिन्छन्।
하나님이 아닌 사람은 길을 잃고 방황합니다. 어떤 삶을 살아야 자신이 뭐 때문에 이 땅에 태어났는지, 앞으로 내게 어떤 삶이 보장되어 있는지 늘 이런 일에 늘 불안하고 미래가 불투명하니까 한 미래가
हामीले कस्तो जीवन जिउनुपर्छ? हामी किन यस पृथ्वीमा जन्मियौँ? हामीले भविष्यमा कस्तो जीवन बिताउनुपर्छ? मानिसहरू सधैँ यस्ता विषयमा चिन्ता लिने गर्छन् र तिनीहरू आफ्नो भविष्यप्रति अनिश्चित र भयभीत छन्। अनि एक वर्ष एक वर्ष बित्दै जाने क्रममा तिनीहरूभित्र डर मात्र वृद्धि हुन्छ।
나이가 먹어가면 더 두려움이 되죠. 그래서 오늘 저와 여러분 길을 잃는 자들에게 올바른 길을 알려줄 수 있는 성령과 신부에게 인도할 수 있는 여러분과 제가 꼭 되셔야 되겠습니다.
तसर्थ बाटो सोध्ने हरेक मानिसलाई सही बाटोमा डोर्याउँदै पवित्र आत्मा र दुलही कहाँ डोर्याउन सक्ने यहाँहरू र म हुन सकौँ भन्ने आशा गर्दछु।
자, 우리가 14장 말씀 한번 찾아보시면서 길을 잃고 방황하는 자들에게 알려줘야 할 대답이 과연 무엇인지 보도록 하겠습니다.
हामीले हराएका र बरालिएकाहरूलाई कस्तो उत्तर दिनुपर्छ भन्ने विषयमा यूहन्ना अध्याय 14 को वचन अध्ययन गरौँ।
14장 4절의 말씀 보시면 내가 가는 곳에 그 길을 너희가 아니냐.
यूहन्ना अध्याय 14 को पद 4 हेरौँ। जहाँ म गइरहेछु तिमीहरू त्यहाँ जाने बाटो चिन्छौ। थोमाले उहाँलाई भने, हे प्रभु, तपाईँ कहाँ जाँदै हुनुहुन्छ?
주여, 어디로 가시는지 우리가 알지 못하거늘 그 길을 어떻게 알게 삼나이까?
हामी जान्दैनौँ, तब हामीले बाटो कसरी चिन्ने?
6절의 말씀 보시면 예수께서 가라사대 내가 곧 뭐라고요?
पद 6 हेर्ने हो भने येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन को हुँ?
길이요
म नै हुँ।
나로 말미암지 않고는 아버지께로 올 자가 없느니라 했습니다.
मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन।
자, 성자 시대에 길을 잃은 사람들은 예수님을 찾으면 예수님이 곧 됐다고요?
पुत्रको युगमा बाटो बिराएका मानिसहरूले येशूज्यूलाई खोज्दा उहाँ तिनीहरूका लागि के हुनुभयो?
우리 인생이 찾아야 할, 찾고 뛰어가야 할 그 길이라고 했습니다.
मानव जातिले जीवनमा भेट्टाउनु पर्ने, खोज्नुपर्ने र हिँड्नुपर्ने बाटो हुनुभयो।
성부 시대는 여호와 하나님이시죠.
पिताको युगमा यहोवा परमेश्वर नै बाटो हुनुहुन्थ्यो नि, होइन र? अनि यस पवित्र आत्माको युगमा चाहिँ को हुनुहुन्छ?
성령 시대는 당연히 성령과 신부 아니시겠습니까?
निसन्देह पवित्र आत्मा र दुलही हुनुहुन्छ।
자, 성자 시대에 길을 잃고 방황하는 사람이 때 예수님께로 안내하는 장면을 먼저 한번
पुत्रको युगमा बाटो बिराएका र हराएका एकजना मानिसले बाटो सोद्धा येशूज्यू कहाँ डोर्याएको दृश्य पहिला अध्ययन गरौँ। प्रेरित अध्याय 16मा एकपटक हेरौँ।
사도행전 16장입니다.
अध्याय 16 पद 30 को वचनसँगै हेरौँ।
16장 30절의 말씀 보겠습니다.
अध्याय 16 को पद 30 हेर्ने हो भने तिनीहरूलाई बाहिर ल्याएर उनले भने, उद्धार पाउनलाई मैले के गर्नुपर्छ?
16장 30절의 말씀 보시면 저들을 데리고 선생님아, 내가 어떻게 하여야 구원을 얻으리까 하거늘 수장이 옥터가 흔들리고 문이 다 열린 것을 보고는 자다가 깜짝 놀라서 죄수들이 다 도망갔다고 생각하고 자기를 했을 때 바울이 그렇게 하지 말라고 경고하는 장면입니다.
झ्यालखानका जग हल्लिएको र झ्यालखानका सबै ढोकाहरू खुला भएको देखेपछि झ्यालखानका हाकिमले सबै कैदीहरू भागिसके भन्ठाने र तिनी डराउँदै अपहत्या गर्न खोजे। तर पावलले तिनलाई त्यसो नगर्नुहोस् भनेर सल्लाह दिए। पद 29 लगातार हेरौँ।
말하면서 29절에 보면 간수가 등불을 달라고 뛰어나와서 무서워 떨며 바울과 실라 앞에 굽어보고 저들을 가로되
तब बत्ती मागेर उनी हाम फाल्दै भित्र आए र डरले काम्दै पावल र सिलासका अगाडि घोप्टो परे। तिनीहरूलाई बाहिर ल्याएर उनले भने, उद्धार पाउनलाई मैले के गर्नुपर्छ?
내가 어떻게 구원을 얻으리까?
यहाँ झ्यालखानका हाकिमले बाटो सोधिरहेका छन्।
이걸 지금 묻고 있습니다.
पद 31मा बाटो सिकाउनेहरूले तिनलाई कस कहाँ डोर्याए?
31절에 보면 길을 가르치는 사람들은 어디로 인도했습니까? 성자 시대의 구원이신 예수님께로 안내를 했습니다.
पुत्रको युगका मुक्तिदाता येशूज्यू कहाँ डोर्याए?
성부 시대에
पिताको युगमा तिनीहरूले तिनलाई कस कहाँ डोर्याउँथे?
했겠습니까? 여호와 하나님께 했겠죠.
यहोवा परमेश्वर कहाँ डोर्याउँथे। अनि अन्तिम पवित्र आत्माको युगमा चाहिँ नयाँ नाउँ आनसाङ होङज्यू र नयाँ यरूशलेम स्वर्गीय माता अर्थात् पवित्र आत्मा र दुलही कहाँ डोर्याउनु पर्छ नि, होइन र?
마지막 성령 시대는 새 이름하님과 새 예루살렘 하늘 어머니 성령과 신부께로 인도하지 않았겠습니까?
पुत्रको युग भएकोले तिनीहरूले तिनलाई येशूज्यू कहाँ डोर्याए।
성령 시대에 여호와 한사령이기 때문에 32절 말씀 다시 보시죠.
पद 31मा पुनः एकपटक हेरौँ। अनि तिनीहरूले भने, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईले उद्धार पाउनुहुनेछ, तपाईँ र तपाईँका परिवारले।
이르되 주 예수를 믿으라. 그리하면 너와 네 집이 구원을 받으리라 하고 주의 말씀을 그 사람과 그 집에 있는 모든 사람에게 전하고 밤 1시에 원수가 저희를 데려다가 큰 자리를 씻기고 저희와 그 집이 다 세례 침례를 받은 후에 저희를 데리고 자기 집에 올라가 음식을 차려주고 저와 온 집이 하나님을 믿었고 크게 했습니다.
तिनीहरूले उनलाई र उनको घरमा भएका जति सबैलाई प्रभुको वचन सुनाए। तब रातको त्यही घडी उनले तिनीहरूलाई लगेर घाउ धोइदिए। अनि उनी र उनका परिवारले तुरुन्तै बप्तिस्मा लिए। त्यसपछि तिनीहरूलाई घरमा ल्याएर तिनीहरूका सामुन्ने भोजन राखिदिए र परमेश्वरमा विश्वास गरे भन्ने कुरामा उनका सारा परिवारसँग उनी आनन्दित भए।
길을 찾은 사람들은 다 이런 기쁨을 합니다.
त्यो बाटो भेट्टाउनेहरूले ठूलो खुसीको अनुभव गरे।
하나님을 영접하고 하나님을 만난다는 것에 대해서 굉장히 참 기쁩니다.
परमेश्वरलाई ग्रहण गर्न पाउँदा र परमेश्वरलाई भेट्न पाउँदा तिनीहरू साँच्चै आनन्दित भए।
길을 잃었던 사람들이 진리의 말씀을 통해서 하나님을 알게 되고 아버지 어머니를 알게 되니까 그 귀를 활짝 열고 시온으로 돌아오는 이런 광경들을 참 바라보면서 아버지 어머니께서 이제 이 시대의 역사에 이렇게 많이 지금 활짝 열고 계시구나, 이런 느낌을 너무나도 많이 받게 되었고요.
बाटो बिराएका मानिसहरूले सत्यताको वचन मार्फत परमेश्वरलाई चिने, स्वर्गीय पितालाई चिने र स्वर्गीय मातालाई चिने। अनि तिनीहरू फराकिलो हृदय लिएर सियोनमा फर्केको देख्दा स्वर्गीय पिता र स्वर्गीय माताले यो युगमा सुसमाचारको ढोका फराकिलो गरी खोलिदिनु भएको छ भनेर मैले महसुस गरेँ।
사도행전 16장에 주신 이러한 내용들도 관리와 그 권속이 침례를 받고 기뻐했습니다.
प्रेरित अध्याय 16 को विवरण अनुसार बप्तिस्मा लिएको झ्यालखानका हाकिम र तिनका परिवार आनन्दित थिए।
내가 어떻게 해야만 내 삶의 길, 인생의 길을 제대로 살 수 있는지 바울을 통해서 알게 되고 배우게 되고 주 예수를 그러면 당신과 당신의 집이 구원을 받으십시오.
मैले कस्तो जीवन बिताउनु पर्छ र कस्तो बाटो हिँड्नुपर्छ भनेर तिनले प्रेरित पावल मार्फत सुनेर सिके। प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईले उद्धार पाउनुहुनेछ, तपाईँ र तपाईँका परिवारले।
길을 잃었던 길을 가르쳐주는 사람의 대답이 같이 성부 시대는 여호와, 성자 시대는 예수님께로, 마지막 성령 시대는 예수님의 새 이름 안상홍 새 예루살렘 하늘 어머니께 인도하는 것이 이 성경 예언이 길을 잃고 방황하는 모든 인생들에게 가르치는 자로서의 우리의 소임을 다한다고 볼 수 있지 않겠습니까?
बाटो सोध्ने हरेक मानिसलाई बाटो सिकाउने व्यक्तिहरूले लगातार एउटै बाटो देखाए। पिताको युगमा यहोवा परमेश्वर कहाँ जाने बाटो, पुत्रको युगमा येशूज्यू कहाँ पुग्ने बाटो र पवित्र आत्माको युगमा नयाँ नाउँ ख्रीष्ट आनसाङ होङज्यू र नयाँ यरूशलेम स्वर्गीय माता कहाँ जाने बाटो यो नै बाइबलले अगमबानी गरेको बाटो हो। यसरी हामीले हराएका मानव जातिलाई सही बाटोमा डोर्याउने हाम्रो कर्तव्य पूरा गरिरहेका छौँ नि, होइन र?
우리 요한계시록 22장 봅시다.
प्रकाश अध्याय 22 गएर अझ एउटा वचन हेरौँ।
길을 묻는 자에게 이런 길을 가르치라 하는 것이 바로 성경의 교훈이고 가르침이라고 볼 수 있습니다.
बाटो सोध्ने व्यक्तिहरूलाई सही बाटो सिकाउनुपर्छ भनेर बाइबलले हामीलाई निर्देशन र शिक्षा दिएको छ। अध्याय 22 को पद 17 उक्त वचन हेरौँ।
22장 17절 말씀 봅시다.
प्रकाश अध्याय 22 को पद 17 हेरौँ।
요한계시록 22장
पवित्र आत्मा र दुलही भन्नुहुन्छ।
성령과 신부가 말씀하시기를 어떻게 하라고요?
के भन्नुहुन्छ? आउनुहोस् भन्नुहुन्छ।
하라고 했습니다. 성부 시대는 여호와 하나님께로, 성자 시대는 예수님께로, 성령 시대는 성령과 신부이신 하늘 아버지 하늘 어머니에게
अर्थात् पिताको युगमा यहोवा परमेश्वर कहाँ आओ, पुत्रको युगमा येशूज्यू कहाँ आओ, अनि पवित्र आत्माको युगमा पवित्र आत्मा र दुलही हुनुभएका स्वर्गीय पिता र स्वर्गीय माता कहाँ आओ।
오라고 말씀하시는도다. 듣는 자도 오라 할 것이요 목마른 자도 올 것이요 원하는 자는 누구든지 생명수를 받으라 하시더라.
पवित्र आत्मा र दुलही भन्नुहुन्छ, आउनुहोस्। जसले सुन्छ त्यसले भनोस्, आउनुहोस्। जो तिर्खाउँछ त्यो आओस्। जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा लियोस्।
내가 이 책의 예언의 말씀을 듣는 악인에게 정하노니 만일 누구든지 이것들 외에 더하면 하나님이 이 책에 기록된 재앙들을 그에게 더하실 터이요 만일 누구든지 이 책의 예언의 말씀에서 제하여 버리면 빼버리면 하나님이 이 책에 기록된 생명나무와 및 거룩한 성의 차지함을 제하여 버리시리라 하였습니다.
यस पुस्तकको अगमबानीका वचन सुन्ने हरेक मानिसलाई म चेतावनी दिन्छु। यदि कसैले तिनमा थप्यो भने यस पुस्तकमा लेखिएका विपत्तिहरू परमेश्वरले त्यसमाथि थपिदिनुहुनेछ। अनि कसैले यस अगमबानीको पुस्तकका वचनबाट केही घटायो भने यस पुस्तकमा लेखिएको जीवनको वृक्ष र पवित्र सहरबाट त्यसले पाउने हिस्सा परमेश्वरले त्यसबाट खोस्नुहुनेछ।
모든 인류 인생들에게 가장 간결한 답을 주셨습니다.
परमेश्वरले मानव जातिलाई सबैभन्दा संक्षिप्त उत्तर दिनुभयो। बाटो बिराएर हराएकाहरूले मैले भविष्यमा कस्तो बाटो हिँड्नुपर्छ भनेर सोधे।
길을 잃고 방황하며 내가 장차 걸어가야 할 길이 과연 어떤 길입니까?
अनि परमेश्वरले तिनीहरूलाई यस्तो उत्तर दिनुभयो,
우리 하나님께서는 거기에 대해서 답 주시기를 성령과 신부에게로 그리고 교훈 주시는 그 가르침대로 그대로 그 삶을 영위만 하라 말이에요.
पवित्र आत्मा र दुलही कहाँ आओ र उहाँहरूले दिनुभएको शिक्षाअनुसार जीवन बिताओ।
이 성경 이 가르침 그대로 살 때 우리가 갈 수 있는 것이 잃어버린 영원한 천국 아니겠습니까?
बाइबलका सबै शिक्षाहरूलाई सही तरिकाले पछ्याउँदा हामी आफ्नो हराएको गृहनगर अर्थात् अनन्त स्वर्ग जान सक्छौँ नि, होइन र?
천국을 다시 회복하고 죄사함의 그 은혜를 통해서 구원을 받고 하늘나라의 같은 제사장으로
परमेश्वरले हाम्रो निम्ति स्वर्ग राज्य पुनर्स्थापन गर्नुहुनेछ। पाप क्षमाको अनुग्रहद्वारा मुक्ति प्रदान गर्नुहुनेछ र हामीलाई स्वर्ग राज्यमा राजकीय पुजारी बनाउनुहुनेछ।
사망의 애통함도 고통도 없고 아픔도 없고 슬픔도 없고 영원한
त्यहाँ फेरि मृत्यु हुने छैन, दुःख हुने छैन, पीडा हुने छैन र शोक हुने छैन, तर अनन्त खुसियाली मात्र हुनेछ।
약속대로 존재하는 세계를 우리에게 주시는
त्यो संसारमा प्रवेश गर्नको निम्ति हामी अहिले ख्रीष्टको शिक्षालाई पछ्याइरहेका छौँ नि, होइन र?
그 세계로 가기 위해서 우리는 그리스도의 가르침을 지금 연구하고 따르고 있는 거 아니겠습니까? 예. 이 세상을 모르고 살아가는 또한 목표도 없이 살아가는 수많은 인생들을
यस संसारमा सही बाटो नजानेर भौतारिरहेका र लक्ष्यविहीन जिइरहेका असङ्ख्य मानिसहरूलाई हामीले बचाउनुपर्छ।
구원시켜야 되겠습니다.
हामी किन यो पृथ्वीमा जन्मियौँ
우리가 이 땅에 뭐 때문에 태어났고 뭐 때문에 이 땅에 죄악된 세상에서 삶을 살아가고 있는지
र हामी किन यस पापमय संसारमा जिइरहेका छौँ भनेर तिनीहरूलाई थाहा छैन। पवित्र आत्मा र दुलही हुनुभएका पिता माता कहाँ आइयो भने सबै कुरा बुझिनेछ।
성령과 신부이신 아버지 어머니께 나오면 다 알게 될 것이고 주신 그 교훈과 가르침대로만 살아가라고 했습니다.
परमेश्वरले उहाँको शिक्षाअनुसार जियो भन्नुभएकोले त्यसो गर्यौँ भने हामी कदापि हराउने छैनौँ।
결단코 길을 잃지 않습니다. 아버지 어머니를 모신 사람들은 길을 잃을 수가 없죠.
पिता माता भएका मानिसहरूले कदापि बाटो बिराउने छैनन्, किनभने तिनीहरूले त्यो बाटो भेट्टाइसकेका छन्।
왜냐하면 그 길을 이미 알고 있고 찾았기 때문에.
त्यसो भए बाटो भेट्टाइसकेका मानिसहरूले गर्नुपर्ने कार्य के होला?
그럼 그다음 이미 길을 찾은 사람들은 어떤 일을 해야 됩니까?
बाटो सोध्ने मानिसहरूलाई गएर बाटो सिकाउनुपर्छ।
길을 묻는 사람들에게 길을 가르치러 다녀야 되겠습니다. 이것이 당신의 그 삶에 있어서 가장 중요한 당신이 잃어버리게 된 길이니 이 길을 속히 알고 찾으라고 말이죠.
तिमीले जीवनको सबैभन्दा महत्त्वपूर्ण बाटो बिराएकोले तिमीले चाँडो सिकेर त्यो बाटो भेट्टाउनुपर्छ।
그걸 가르치는 것이 우리가 지금 하고 있는 전도 아니겠습니까?
त्यो शिक्षा नै अहिले हामीले गरिरहेको प्रचार हो नि, होइन र?
길을 묻는 사람들에게 그 길을 가르치고 있는 역할이 우리가 지금 하고 있는 역할입니다.
बाटो सोध्ने मानिसहरूलाई त्यो बाटो सिकाउनु नै हाम्रो विद्यमान कर्तव्य हो। प्रचार भन्ने बित्तिकै चुनौतीपूर्ण कार्य हो भनेर सोच्न सकिन्छ, तर यो चाहिँ हराएका, अन्यलमा परेका र भौतारिरहेका मानिसहरूलाई बाटो देखाउने कार्य हो।
전도하니까 어렵다 생각할 수도 있겠습니다. 길을 유리하고 방황하는 사람들에게 길을 가르쳐주는 것이 전도입니다.
साँचो पश्चाताप गर, परमेश्वर कहाँ आऊ र अनन्त स्वर्ग राज्य हाम्रो गृहनगर फर्क भनेर मार्गदर्शन गर्नु नै हाम्रो कर्तव्य हो नि, होइन र?
올바르게 회개하고 하나님께 돌아와서 영원한 천국 고향으로 다시 돌아갑시다 하고 전도하는 것이 우리가 해야 할 일 아니겠습니까? 예.
अहिले विश्वभरिबाट लगातार अनुग्रहात्मक खबरहरू आइरहेका छन्।
곳에서 은혜로운 소식들이 계속 지금 되고 있습니다. 여러분께서 이제 우리는 길을 찾았기 때문에 길을 가르치러 다니는 그런 일을 우리가 해야 하는 우리가 해야 할 어떤 사명 함께 감당하고 참으로 많은 아름다운 성령의 열매, 또 일꾼 열매, 말씀 열매 많이 맺는 복된 이 한 해가 꼭 되시길 바라겠습니다.
यहाँहरूले पनि हामीले बाटो भेट्टायौँ, यसकारण हामीले मानिसहरूलाई बाटो सिकाउनुपर्छ भन्ने सङ्कल्प लिनु भएर यो आशिषित वर्षमा आफ्नो मिसन पुरा गर्नुहुनेछ अनि पवित्र आत्माको सुन्दर फल, कामदार फल र असल फलहरू फलाउनुहुनेछ भन्ने आशा गर्दछु।
예, 많은 사람들이 길을 물어볼 겁니다.
धेरै मानिसहरूले बाटो सोध्नेछन् अनि यहाँहरूले चिन्नुभएका मानिसहरूलाई पनि हामी किन जिउनुपर्छ भनेर सोध्नुहोस्।
여러분들 아시는 분들에게 왜 우리가 살아야 되는지를 한번 물어보십시오.
अधिकांश मानिसहरू अर्थात् 79.79% भौतारिँदै आफ्नो जीवन जिइरहेका छन्।
대다수의 사람들은 99.99%는 길을 잃고 살고 있습니다. 이 방법 외에는 보이지 않기 때문에 그냥 남들처럼 흉내내면서 살고 있는 사람들이 하나도 많기 때문에
तिनीहरूले यो बाटो बाहेक अरू कुनै पनि बाटो देखेका छैनन्। यसकारण तिनीहरू अन्य मानिसहरूको देखासिकी गर्दै जिउँछन्। तसर्थ बाटो पत्ता लगाएका हामीले तिनीहरूलाई पिता माता कहाँ डोर्याउनुपर्छ।
이미 찾은 우리처럼 그들도 아버지 에스겔 선지자처럼 예레미야 선지자처럼 이사야 선지자처럼 그 길을 올바르게 가르칠 수 있는 여러분과 제가 되신다면 다니엘 선지자의 예언과 같이 공중의 별과 같이 영원토록 하시겠다는 아버지 어머니의 약속이 있지 않습니까?
इजकेल अगमवक्ता, यर्मिया अगमवक्ता र यशैया अगमवक्ता जस्तै बनेर हामीले तिनीहरूलाई सही बाटो सिकाउनुपर्छ नि, होइन र? तिनीहरू ताराहरू जस्तै सदा सर्वदै चम्किरहनेछन् भनेर दानियल अगमवक्ताले गर्नुभएको अगमबानीबारे सोचौँ। के पिता माताले हामीलाई यस्तो प्रतिज्ञा दिनुभएको छैन र?
아버지 어머니 음성을 대신해서 성령과 신부께서 당신을 오라고 초대하고 계십니다.
यसकारण हामीले पिता माताको स्वरलाई सम्पूर्ण मानव जातिमाझ यस्तो भन्ने प्रवाह गर्नुपर्छ।
부르고 계십니다.
पवित्र आत्मा र दुलहीले यहाँहरूलाई आउनुहोस् भन्दै निमन्त्रणा दिनुभएको छ।
아버지 어머니 오라고 하신 그 음성에 귀를 한번 기울여보십시오.
पिता माताको स्वरलाई ध्यान दिएर सुन्नुहोस्।
결단코 방황하지 않을 것입니다.
त्यसो गर्नुभयो भने यहाँहरू कहिले भौतारिनुहुने छैन, यहाँहरू कहिले छरपष्ट हुनुहुने छैन अनि यहाँहरूको जीवनलाई कसरी धार्मिकतामा डोर्याउन सकिन्छ भनेर यहाँहरूले स्पष्टसित बुझ्नुहुनेछ।
결단코 유리하지 않을 것입니다. 올바른 당신의 그 삶을 지켜갈 무엇인지 분명히 아시고 계십니다.
यो सन्देश तिनीहरूसम्म पुर्याउने सुनिश्चित गर्दै धेरै आत्माहरूलाई खुसी दिलाउन सक्ने यहाँहरू र म हुन सकौँ।
전해줄 수 있는 여러분과 제가 되도록 합니다. 그래서 많은 영혼들에게 기쁨을 주시고
झ्यालखानका हाकिमले बाटो सोधेको र त्यो बाटो भेट्टाएपछि बप्तिस्मा लिएर आनन्दित भएको 2000 वर्ष अघिको इतिहासलाई हामीले फर्केर हेर्नुपर्छ।
간수가 길을 묻다가 그 길을 알게 됨으로 말미암아서 침례를 받는 그 기쁨에 겨워 2000년 전 그 다시 한번 생각해 보면서 우리도 오늘날 이 시대에 바울과 같이 주 예수를 믿으시오.
हामी पनि हिजोआज यो युगमा प्रेरित पावल जस्तै हुनुपर्छ। प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् अनि तपाईँ र तपाईँको परिवारले उद्धार पाउनुहुनेछ।
그리하면 그대와 그대의 가정이 구원을 얻을 것이요. 오늘 이 성령 시대에 간사님을 믿으시오.
तसर्थ हिजोआज पवित्र आत्माको युगमा जिएका हामीले यसो भन्नुपर्छ, ख्रीष्ट आनसाङ होङज्यूमा विश्वास गर्नुहोस् र स्वर्गीय मातामा विश्वास गर्नुहोस् अनि तपाईँ र तपाईँको परिवारले उद्धार पाउनुहुनेछ।
하늘 어머니를 믿으시오. 그러면 그대와 그대의 가정이 구원을 얻을 것이요. 전할 수 있는 길을 당신은 동시에 우리 모두가 서야 되지 않겠습니까?
के हामी सबैजना यसरी सिकाउने स्थानमा उभिनु पर्दैन र?
예. 영원한 어떤 생명의 그 세계로 우리 하나님께서 인도하기 위해서 우리에게 유월절 새 언약도 주시고
परमेश्वरले हामीलाई अनन्त जीवनको संसारमा डोर्याउनको निम्ति नयाँ करार, निस्तार चाड र 3 चरणका 7वटा चाडहरूबारे सबै शिक्षाहरू दिनुभएको छ।
절기의 모든 교훈을 주시며 이 시온에서 우리를 지금 기다리고 계십니다.
उहाँहरूले अहिले हामीलाई सियोनमा पर्खिरहनु भएको छ। यसरी हामीले सबैजनालाई डोर्याउनु पर्छ नि, होइन र?
안내할 수 있는 여러분과 제가 계셔야 안 되겠습니까? 예.
हामी भौतारिएका छैनौँ, किनभने हामीलाई जाने बाटो थाहा छ।
우리는 방랑자들이 아닙니다. 우리가 갈 곳을 알고 있습니다. 길을 가르치는 사람들이 길을 유리하고 방황해서는 절대 안 됩니다.
बाटो सिकाउने मानिसहरू कदापि हराउने वा भौतारिने हुनु हुँदैन। त्यो बाटो हुनुभएका पिता माता स्वयं हामीभित्र कार्य गर्नुहुन्छ र सधैँ हाम्रो साथमा रहनुहुन्छ नि, होइन र?
우리에게는 이미 길 그 자체가 되신 아버지 어머니 우리 안에 역사하시고 계시고 우리와 언제나 함께하고 계시지 않습니까?
यहाँहरू सबैजनाले सामरिया र पृथ्वीको अन्तिम छेउसम्म जोशका साथ सुसमाचार प्रचार गर्ने शक्ति प्राप्त गर्नुहुनेछ अनि परमेश्वरबाट ठूलो आशिष र प्रेम प्राप्त गर्नुहुनेछ भन्ने आशा गर्दै आजको वचन समाप्त गर्दछु।
그렇게 그 힘이 넘쳐서 사마리아 땅끝까지 이 복음 열심히 전할 수 있는 여러분과 제가 되시고 하나님께로부터 큰 축복과 사랑받기를 부탁드리면서 말씀 이것을 마치도록 하겠습니다.
धन्यवाद।